मन्त्री परिषदले चाहिँ पारित गरेर निर्णय गरेर संसद सचिवालयमा जुन विधेयक दर्ता भयो, त्यो दर्ता भइसकेको चाहिँ विधेयक चाहिँ अहिले सार्वजनिक भइरहँदा त्यहाँ यति धेरै चाहिँ शिक्षकको चाहिँ विपक्षमा, शिक्षकको हक हितको विरुद्धमा चाहिँ जुन प्रावधानहरू चाहिँ समाविष्ट भएका छन्, त्यसले एकातिर चाहिँ समग्र शिक्षा प्रणाली जुन हामीले चाहिँ शिक्षा प्रणालीको चाहिँ समृद्धिको निमित्त चाहिँ हामीले अपेक्षा गरेका थियौँ चाहिँ विधेयकबाट, त्यो एकातिर चाहिँ कुठाराघात भएको छ भने अर्कोतर्फ शिक्षकहरूको सेवा सुविधा र पेसागत चाहिँ हक हित र चाहिँ एउटा चाहिँ पेसागत जुन वृत्ति विकासका चाहिँ जुन हामीले चाहिँ अपेक्षा गरेका थियौँ त्यो पनि त्यसमाथि पनि चाहिँ विश्वासघात भएको छ। त्यसै कारणले गर्दा जति पनि शिक्षकको चाहिँ हक अधिकार सेवा सुविधा र चाहिँ पेसागत वृत्तिको निमित्त चाहिँ जुन अहित हुने खालको प्रतिकूल हुने खालका चाहिँ धारा उपधारा र चाहिँ प्रावधानहरू छन् त्यो तत्काल सच्याइनुपर्छ भन्ने चाहिँ हाम्रो प्रारम्भिक माग थियो। तर अहिले आएर हेर्दाखेरि के देखिन्छ भने जति पनि चाहिँ व्यवस्थाहरू चाहिँ त्यहाँ चाहिँ प्रावधानहरू छन् त्यो हेर्दा अहिले यो विधेयक चाहिँ संशोधन गर्ने मात्रै होइन, यो विधेयकलाई पूर्ण रूपमा खारेज गरेर शिक्षासँग सम्बन्धित सरोकारवाला शिक्षकहरू र चाहिँ शिक्षकका चाहिँ पेसागत सङ्गठनका चाहिँ प्रमुखहरू र शिक्षाविदहरूलाई राखेर चाहिँ त्यो विधेयक पुनर्लेखन गरेर चाहिँ सम्पूर्ण चाहिँ नेपालमा चाहिँ कार्य सबै प्रकारका चाहिँ शिक्षकहरूको चाहिँ कर्मचारीहरूको चाहिँ समस्या समाधान गर्ने एउटा चाहिँ त्यो प्रकारको चाहिँ विधेयक चाहिँ पास गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ आशयका साथ हामी सरकारलाई दबाब दिनको निमित्त हामी आज चाहिँ यो सडक सङ्घर्षमा छौँ। यो सडक सङ्घर्ष, यो सडक आन्दोलन हाम्रो रहरको कुरा होइन, यो सरकारले बाध्य बनाएर चाहिँ हामी सडकमा उत्रन खोजेका छौँ। अहिले पनि बाल विकास केन्द्रमा चाहिँ काम गर्ने चाहिँ शिक्षक साथीहरू, जो हामीले शिशु शिक्षक भनेर भन्छौँ, बाल विकास केन्द्रका शिक्षक साथीहरू हुनुहुन्छ, ती अहिले पनि सामान्य खाजा खर्च पनि नपुग्ने चाहिँ पारिश्रमिकमा उहाँहरूले काम गरिरहनु भएको छ। उहाँहरूको चाहिँ स्थायित्वको चाहिँ कुनै सम्भावना छैन। अहिले विधेयकमा चाहिँ ती कुराहरू कति पनि समावेश गरिएको छैन। कर्मचारीहरूको चाहिँ समस्याहरूको बारेमा कुनै पनि प्रकारको चाहिँ सम्बोधन गरिएको छैन। त्यसै गरी अहिले चाहिँ जुन अब नेपालको संविधानमा माध्यमिक तहको चाहिँ शिक्षा स्थानीय तहमा चाहिँ कायम हुने खालको व्यवस्था छ, त्यही व्यवस्थालाई चाहिँ आधार मानेर जुन प्रावधानहरू राखिएको छ, अहिले चाहिँ स्थानीय तहका चाहिँ जननिर्वाचित भनेर भनिएका चाहिँ जुन प्रतिनिधिहरू छन् ती प्रतिनिधिहरूबाट चाहिँ यो शिक्षकहरूको चाहिँ सन्दर्भमा बनाइएका कार्यविधिहरू 753 पालिकामा 753 प्रकारका चाहिँ कार्यविधिहरू निर्माण गरेर जुन एउटा चाहिँ एकीकृत चाहिँ कार्यविधि निर्माण गरेर चाहिँ सम्पूर्ण नेपालभरका सबै शिक्षकहरूको चाहिँ नेपालभरमा काम गर्ने सबै शिक्षकहरूलाई एउटै प्रणालीमा, एउटै सूत्रमा, एउटै चाहिँ प्रणालीमा चाहिँ बाँधेर चाहिँ एउटा सेवा सुविधा र शर्तहरू चाहिँ व्यवस्था गर्नुपर्ने थियो। 753वटा चाहिँ कार्यविधि निर्माण गरेर 753वटा चाहिँ ऐन निर्माण गरेर जुन विभेद गर्ने चाहिँ प्रयत्न गरिएको छ, यसको हामी सशक्त प्रतिकार गर्छौँ र यो समग्र चाहिँ शिक्षा प्रणाली सङ्घीय संरचनामा कायम हुनुपर्छ भन्ने हाम्रो प्रथम माग हो।
तपाईँ त एउटा सङ्गठन प्रमुख पनि हुनुहुन्छ, चितवन जिल्लाको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ। अध्यक्षको नाताले तपाईँले भोलि महासङ्घ कतै सरकारसँग चुक्यो अथवा ठ्याक्कै एउटै भाषामा भनौँ भने बिक्री भयो भने तपाईँले आफ्ना पछाडि लागेका शिक्षकहरूलाई के भन्नुहुन्छ?
एकदमै सान्दर्भिक चाहिँ सन्दर्भ उक्काउनु भयो, किनकि हामीले यसभन्दा अगाडि चाहिँ जुन आन्दोलन, सडक आन्दोलनदेखि लिएर विभिन्न प्रकारका आन्दोलन चाहिँ गऱ्यौँ, त्यो आन्दोलनबाट चाहिँ अन्तिममा आन्दोलन गरिसकेपछि त्यसको चाहिँ गिभ एन्ड टेक त केही हुन्छ नै, तर अहिले के देखिएको छ भने पटक पटक कहिले चाहिँ 53 बुँदे, कहिले चाहिँ कति बुँदे, कहिले कति बुँदे चाहिँ जुन सम्झौता भएका छन्, सम्झौता हुने तर कार्यान्वयन नहुने त्यो अवस्था जब चाहिँ सिर्जना भयो। अहिले पनि हामीलाई के चाहिँ आशंका छ भने अहिले चाहिँ फेरि सरकारले फेरि सम्झौतामा बोलाउने अनि फेरि चाहिँ विभिन्न चाहिँ बुँदाहरू राखेर सम्झौता गर्ने र त्यसपछि यो आन्दोलनलाई चाहिँ निष्क्रिय बनाउने, तुहाउने चाहिँ प्रयत्न गर्न सक्छ। अहिले विगतका समयहरूमा जसरी चाहिँ आन्दोलन विभिन्न बुँदाहरूको नाममा चाहिँ तुहाउने प्रयत्न भयो, त्यो तुहाउने प्रयत्नबाट चाहिँ हामीले चाहिँ हाम्रा चाहिँ महासङ्घ र पेसागत सङ्घ सङ्गठनका चाहिँ राष्ट्रिय स्तरका चाहिँ समितिका चाहिँ पदाधिकारीहरूलाई सचेत बनाएका छौँ। यदि त्यसो भयो भने अहिलेसम्म हामीले राज्यको विरुद्धमा आन्दोलन गरिरहेका छौँ भने यदि साँच्चै नै फेरि पनि सम्झौताको रूपमा चाहिँ मात्रै टुङ्गियो र चाहिँ हामीलाई चाहिँ फेरि झुक्काइयो भने यो आन्दोलन शिक्षक महासङ्घको नेतृत्व र पेसागत सङ्गठनको नेतृत्वतर्फ फेरि उन्मुख हुनेछ र उहाँहरूको विरुद्धमा हामीले आन्दोलन गर्नेछौँ।
किन शिक्षकहरू महासङ्घकै पछि लाग्नुभयो? उहाँहरूको त सङ्घ सङ्गठन लगायत आफ्नै पनि पेसागत हकितको लागि त उहाँहरूले पार्टीगत रूपमै सङ्गठन बनाएर हिँड्नुभएको छ नि त। आखिर उहाँहरूले त्यो सजिलो पनि हुन्थ्यो, उहाँहरूले आफ्नो आफ्नो पार्टी समातेको भए त उहाँहरूका कुरा सुन्न, गुनासो सुन्न त सजिलो हुन्थ्यो। महासङ्घ भनेको त तपाईँको सबैको साझा प्रतिनिधित्व गर्ने हो, होइन?
हो, छाता सङ्गठन हो।
प्रतिनिधि पात्र मात्रै हो महासङ्घ। किन शिक्षकहरूले महासङ्घलाई पछ्याउनु भयो? किन उहाँहरूले आफ्नो मातृ पार्टीको त्यो सङ्गठनलाई चाहिँ सुन्नु भएन?
यहाँ दुईवटा कुराहरू छन्। दुईवटा कुराहरू भन्नाले अहिले चाहिँ पेसागत सङ्गठनहरूले आफू आबद्ध चाहिँ राजनीतिक पार्टीका चाहिँ प्रमुख सचेतकहरू, सांसदहरू, पार्टीका चाहिँ नेता प्रमुखहरूलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ हाम्रो चाहिँ पक्षमा चाहिँ यो विधेयक चाहिँ मा प्रावधानहरू चाहिँ समाविष्ट गर्नको लागि एउटा बाटो भनेको आफ्नो पार्टी आबद्ध चाहिँ र आफ्नो पार्टी आबद्ध चाहिँ सांसदहरू मार्फत, सचेतकहरू मार्फत चाहिँ सचेत बनाउने काम भइरहेको छ। अर्कोतर्फ चाहिँ के छ भने अहिले मौजुदा जुन शिक्षा ऐन छ, त्यो शिक्षा ऐनले पेसागत सङ्गठनहरूलाई चिन्दैन र शिक्षा ऐनले चाहिँ नेपाल शिक्षक महासङ्घलाई एउटा आधिकारिक चाहिँ छाता सङ्गठनको रूपमा लिन्छ र वार्ता र चाहिँ संवादको चाहिँ मुख्य पात्र आन्दोलनकारीको तर्फबाट पेसागत महासङ्घ शिक्षक महासङ्घको चाहिँ आधिकारिक चाहिँ प्रतिनिधि मार्फत मात्रै चाहिँ वार्ता गर्ने एउटा प्रावधान छ। यो शिक्षा ऐनमा व्यवस्था गरिएको हुनाले शिक्षा ऐनले जुन निकायलाई चिन्दछ त्यही निकायको चाहिँ छातामुनि बसेर, त्यहीको मातहतमा बसेर, त्यसैको ब्यानर मुनि बसेर चाहिँ हामी यो आन्दोलन गरिरहेका छौँ।
शिक्षकका मागहरू धेरै छन्। यो विधेयकलाई चाहिँ परिमार्जित गर्नुपर्छ, यथास्थितिमा यो विधेयक चाहिँ हामी कुनै पनि अवस्थामा यसलाई चाहिँ कानुन बनाउन दिने छैनौँ भन्ने शिक्षकहरूको जुन माग छ, त्यो मागमध्येको तपाईँको लागि एक नम्बरको माग चाहिँ के होला?
यो पनि एकदमै सान्दर्भिक कुरा गर्नुभयो।
एउटा मात्रै,
हुन त विभिन्न प्रकृतिका चाहिँ शिक्षक साथीहरू हुनुहुन्छ, शिक्षक कर्मचारी साथीहरू हुनुहुन्छ। विशेष गरी अहिलेको चाहिँ मागको चाहिँ प्रमुख प्राथमिकता भनेको चाहिँ दुईवटा पक्षहरू छन्।
एउटा मात्रै भन्नुहोस्।
दुईवटै पक्ष उत्तिकै महत्त्वपूर्ण छन्। मैले एउटा मात्रै भन्दैन है।
तपाईँलाई व्यक्तिगत रूपमा एउटा भन्नु पर्यो भने
र मैले यो व्यक्तिमा एउटा भन्नु पर्यो भने जुन शिशु शिक्षकको रूपमा चाहिँ काम गर्ने चाहिँ सहयोगी कार्यकर्ता शिक्षक साथीहरू छन्, उहाँहरू अति न्यून पारिश्रमिकमा, इभन उहाँहरू चाहिँ आफ्नो कार्यदिनमा खाजा पनि खान नपाउने अवस्थामा चाहिँ उहाँहरूले चाहिँ त्यो पारिश्रमिकमा चाहिँ काम गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ उहाँहरूको त्यो चाहिँ उहाँहरूलाई चाहिँ तत्काल चाहिँ दरबन्दीको रूपमा परिणत गर्ने र उहाँलाई स्थायित्वको प्रक्रियामा अगाडि लैजानुपर्छ। मैले दोस्रो, यहाँले एउटा मात्रै भन्नुभएको थियो, मैले दोस्रो पनि भन्छु। दोस्रो भन्न पाएँ भने कर्मचारी साथीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू अति न्यून, उहाँहरू चाहिँ यतिसम्म कि बरु शिक्षक साथीहरू चाहिँ आइतबारदेखि शुक्रबारसम्म काम गर्नुहुन्छ, 10 बजीदेखि काम 4 बजीसम्म मात्रै काम गर्नुहुन्छ।
भन्नुहोस्।
तर कर्मचारी साथीहरू भनेको 6 to 6 काम गर्नुहुन्छ अनि त्यसपछि सातै बार चाहिँ काम गर्नुहुन्छ। त्यो अवस्थामा खटिरहेको र खटिरहनु भएको जुन कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँ कर्मचारी साथीहरूलाई चाहिँ आवश्यक दरबन्दी निर्माण गर्ने र प्रक्रिया पुर्याएर चाहिँ स्थायी गर्ने प्रक्रियामा अगाडि लगाउनुपर्छ। यदि दुईवटा मात्रै माग सरकारले, तपाईँहरूले चाहिँ दुईवटा मात्रै कुरा माग्नुहुन्छ, ती दुईवटा कुरा मात्रै चाहिँ हामीले चाहिँ उपलब्ध गराउँछौँ। ती दुईवटा कुरा के हुन् भन्यो भने शिक्षक महासङ्घले यी दुईवटा कुरालाई प्रमुख प्राथमिकता दिएर चाहिँ अगाडि बढाउनुपर्छ।
अनि यी दुईटा कुरालाई प्राथमिकतामा राख्दाखेरि त शिक्षकको साथ त महासङ्घलाई त पक्कै हुँदैन, किनभने उहाँहरूले त 16 वर्ष लगाएर आफूले एउटा योगदान हासिल गर्नुभएको छ। आज मास्टर डिग्री गर्दै गरेको एउटा शिक्षकलाई 8 कक्षा पनि पास नभएको वडा अध्यक्षले बर्खास्त गर्न सक्छ भन्ने त तपाईँको विधेयकमै छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यहाँले दुईवटा मात्रै कुरा, अझै एउटा मात्रै कुरा गर्ने भन्नुभएको र मैले दुईवटा कुरा गरेँ। यसमा अरू प्राथमिकताका कुराहरू धेरै छन्। मैले अघि पनि भने हाम्रो तेस्रो प्राथमिकताको कुरो, अब मैले तेस्रो कुरा गरेँ। तेस्रो प्राथमिकताको कुरा हो के भने माध्यमिक तहको शिक्षालाई सङ्घीय संरचनामा लैजानुपर्छ। यति मात्रै भयो भने पनि अरू केही गर्नु पर्दैन। सङ्घीय संरचनामा चाहिँ माध्यमिक तहको शिक्षालाई लगियो भने जुन स्थानीय तहबाट चाहिँ शिक्षक र कर्मचारी साथीहरूलाई ज्यादती भएको छ, त्यसबाट चाहिँ एक हदसम्म चाहिँ आधा जति हामी मुक्ति पाउन सक्छौँ।
हस्, धन्यवाद सर, तपाईँको यो समयको लागि धन्यवाद।
हस्, धन्यवाद अवसर दिनुभएकोमा मेरो तर्फबाट। हस्।
ताली पड्का भाइ।
देशमा शिक्षा विधेयक जब पारित हुने कुरा आयो तब देशभरिका शिक्षकहरू आन्दोलनमा होमिरहनु भएको छ, जुटिरहनु भएको छ। यसै बिचमा हामीसँग नेपाल शिक्षक सङ्घका जिल्ला अध्यक्ष, गुल्मी जिल्लाका अध्यक्ष खिमबहादुर थापा हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो शिक्षा विधेयक 2080 प्रति तपाईँको धारणा के छ?
यो शिक्षा विधेयकमा हुनुपर्ने कुरा मूलभूत रूपमा यो शिक्षा ऐनले देशको समग्र शिक्षा प्रणालीको बारेमा उल्लेख गर्न सक्नुपर्थ्यो, त्यो कुरा आएको छैन। संविधान प्रदत्त शिक्षाको मौलिक हकको रूपमा आएको अनिवार्य र निःशुल्क शिक्षा यो तिनै तहको सरकारको साझा अधिकार क्षेत्रभित्र राखिएको भए तापनि त्यसको जिम्मेवारी कसले लिने हो? हामीले हाम्रा मात्रै मुद्दा उठाएनौँ, देशको समग्र शैक्षिक प्रणालीको मुद्दा चाहिँ उठाएका छौँ। सार्वजनिक शिक्षालाई कस्तो बनाउने भन्ने बारे त ऐनमा त चाहिँ एउटा पिक्चर आउनुपर्ने थियो, त्यो आएको छैन। अनिवार्य शिक्षा र निःशुल्क शिक्षाको कुरा गरिएको छ, त्यसको ग्यारेन्टी छैन। शिक्षकहरूका माग मुद्दाहरू चाहिँ आफ्नै ठाउँमा जीवित छन्। यसभन्दा अगाडि महासङ्घसँग गरेका सहमतिको बारेमा पनि यो ऐनमा चाहिँ समेटिनु पर्थ्यो, त्यो कुरा पनि हामीले देख्न पाएनौँ। त्यसै गरेर 75 पछाडिको स्थायी हुने साथीहरूको सवालमा पनि जहाँ पनि अहिलेसम्म कानुनमा ऐन प्रारम्भ भएदेखि लागू हुनेछ, हाम्रोमा चाहिँ कानुन आउनुभन्दा अगाडि यो कुरा गर्भमै भएको कुरा पनि त्यसरी व्याख्या गरिएको छ। त्यसै गरेर अहिलेसम्मको छुट अस्थायीका कुराहरू छन्, राहत शिक्षक साथीहरूका कुरा छन्, अनुदानमा रहेका शिक्षक साथीहरूका कुरा छन्, त्यसको बारेमा के हुने भन्ने बारेमा पनि स्पष्ट रूपमा आउनु पर्थ्यो। अब अहिले चाहिँ 20औं वर्ष त्यही सेवामा त्यही पेसामा फिट हुने मान्छे त्यस पछाडि फिट नहुने, त्यो चाहिँ भएन भने पनि हामीले त्यसको एउटा निश्चित मापदण्ड बनाऊँ। निश्चित मापदण्डमा शिक्षक चाहिँ उत्रिन सकेन भने त्यसमा चाहिँ हामीले चित्त बुझाउन तयार छौँ। तर यसलाई चाहिँ भागबन्डा गराएर यति प्रतिशत उति प्रतिशत होइन। अहिले भइराखेको चाहिँ दरबन्दीमा एकचोटिलाई चाहिँ नि आन्तरिक प्रतिस्पर्धा गराउँ, प्रतिस्पर्धाबाट निश्चित मापदण्डको जुन चाहिँ क्राइटेरिया पुरा गर्न सक्नुहुन्न त्यस्तो शिक्षकहरूलाई चाहिँ सम्मानपूर्वक बहिर्गमन गरिदियो भने आउनुहुन्छ। अनि त्यसै गरेर हामीले शिक्षा सेवा आयोगलाई संवैधानिक बनाउनुपर्छ भनेका छौँ। तर सरकारले अहिले ल्याएको ऐनमा के भयो भने शिक्षकको नियुक्तिदेखि लिएर बर्खास्तीसम्मको अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहले 753 किसिमका चाहिँ ऐनहरू बनाउने, 753वटा आयोगहरू रहने, शिक्षक सेवा आयोग रहने, छनौट प्रक्रिया रहने, आफ्ना आफ्ना विधि र प्रक्रिया रहने, त्यो कानुन सम्मत हुनै सक्दैन। अनि शिक्षकको चाहिँ सरुवा बढुवाका कुराहरू छन्, सेवानिवृत्तिको कुराहरू छन्, त्यसको जिम्मेवारी कसले लिने, राष्ट्रिय किताबखानाको अवधारणा कहाँ रहने, यी सबै कुरा चाहिँ ऐनमा आउनु पर्थ्यो, त्यो कुरा सबै आएको छैन। त्यसैले हामीले हाम्रो मुद्दा मात्रै नभएर समग्र देशको शैक्षिक प्रणाली कस्तो हुनुपर्ने हो, अनिवार्य र निःशुल्क शिक्षाको त्यो प्रत्याभूति कहाँनिर हुने हो, कुन सरकारले गर्ने हो, सरकार टोटल्ली रूपमा चाहिँ शिक्षालाई एकदम आफूबाट पन्छ्याएर, आफ्नो चाहिँ कर्तव्य क्षेत्रबाट पन्छ्याएर, कार्यक्षेत्रबाट पन्छ्याएर स्थानीय तहलाई ठेकेदारी जस्तो दिने कुरामा हाम्रो विमति हो। त्यसरी स्थानीय तहलाई चाहिँ त्यसरी दिनु यो सार्वजनिक शिक्षा ध्वस्त हुन्छ भन्ने हाम्रो मान्यताका साथ हामीले हाम्रो मुद्दा मात्रै होइन, समग्र शैक्षिक प्रणालीलाई व्यवस्थित गराउँ, शैक्षिक प्रणालीलाई एउटा सिस्टम पद्धति अनुसार लैजाउँ भन्ने किसिमले हामी चाहिँ यो आन्दोलन गरेका हौँ। यसको जुन समय दिनुभयो यसको लागि हजुरहरूलाई धन्यवाद छ।
निजी स्कुलका सञ्चालकहरूको भनाइ के छ भने यो शिक्षक आन्दोलनप्रति शिक्षकले राजनीति गर्न पाएनन् र आन्दोलनमा आए भन्ने छ, यसप्रति तपाईँको धारणा के छ?
त्यसमा त हामी एकदमै टोटल्ली एग्री छौँ। राजनीति नगरौँ न, हामी गरौँ भनेकै छैनौँ कि शिक्षकले ट्रेड युनियन अधिकार पाउनुपर्छ अनि कुनै पनि पार्टीको कुनै साधारण सदस्यता लिनुहुन्न भनेर सबै राजनीतिक दलहरूले ल्याप्से लाउन सक्नुपर्छ। हामी एकदम रेडी छौँ। राजनीतिक दलले त्यसमा चाहिँ आफ्नो चाहिँ हामी कुनै पनि शिक्षकलाई हाम्रो सदस्यता दिँदैनौँ भन्न सक्नु पऱ्यो नि त राजनीतिक दलहरूले, तर त्यो नाममा ट्रेड युनियन अधिकारलाई खोज्न चाहिँ पाइँदैन।
तपाईँ त एउटा प्रतिनिधि मात्र होइन, एउटा सङ्गठन प्रमुख पनि भएको नाताले गर्दा भोलि तपाईँले आन्दोलनलाई पस्याउँदै गरेको शिक्षक महासङ्घ माथि गएर टाउकीहरूसँग मिल्यो अथवा चाहिँ उनीहरूसँग पैसामा साँठगाँठ गर्यो भने तपाईँहरूको आन्दोलनले अर्थ पाउँछ?
त्यो अत्यन्तै दुर्भाग्य हुनेछ। मलाई लाग्छ त्यो विश्वास चाहिँ गर्नुपर्छ। श्रीमानले श्रीमतीको विश्वास गरेन भने श्रीमती छोड्छ।
धेरै कुराहरू आइरहेका छन्, महासङ्घले धेरै विज्ञप्तिहरू निकाल्दैछ, टाँसिरहेको छ, तर पेसागत हकहितका सङ्गठन र सङ्घले मात्रै उनीहरूलाई अलिकति दबाब दिएर मात्रै बचेको भन्ने हामीले सुनेका छौँ।
बुझेँ, मैले बुझेँ।
बिकिसक्यो रे त महासङ्घ।
अब त्यस्तो त मलाई लाग्दैन। मैले अघि भन्न थालेको कुरा जोडेँ, श्रीमानले श्रीमतीको चित्त बुझेन भने श्रीमान श्रीमतीको बिचमा सम्बन्ध विच्छेद हुन्छ, बाउ र छोराको बिचमा चित्त बुझेन भने छोराले बाउसँग अंश माग्छ र अलग्गै बस्छ। यदि महासङ्घले यस्तो खालको चाहिँ नि एकदमै दुर्भाग्यपूर्ण निर्णय गर्यो, शिक्षकहरूको मनोभावना यो मनोविज्ञानलाई विपरीत चाहिँ कुनै पनि त्यस्तो चाहिँ निर्णय निकाल्यो, विज्ञप्ति गर्यो, हामीलाई नसोधिकन पेसागत सङ्घ संस्थाहरूलाई नसोधिकन त्यस्तो गर्छ मलाई लाग्दैन। बाई the way त्यस्तो गरिहालेछ भने त दुर्भाग्यपूर्ण हुनेछ र त्यसको ठुलो मूल्य उहाँहरूले चुकाउनुपर्छ।
शिक्षकहरू स्वतन्त्र रूपमा आन्दोलनमा आउन तयार हुनुहुन्छ?
त्यो एकदमै सम्भावना चाहिँ रह्यो। महासङ्घले यदि हाम्रो मुद्दा नबोक्ने हो भने राहत शिक्षकहरूको आफ्नै पेसागत सङ्गठन छ, इसिडी साथीहरूको छ, अनि छुट अस्थायीहरूको आफ्नै छ, सङ्घको आफ्नै छ, सङ्गठनको आफ्नै छ, युएनको आफ्नै छ, आफ्ना आफ्ना हाम्रो चाहिँ एउटा चाहिँ वैचारिक आबद्धताका कारणले जन्मिएका चाहिँ हाम्रो पेसागत सङ्घ संस्थाहरू छन्। ती आफैले यो मुद्दा बोकेर यसलाई चाहिँ किनारामा लगाउँछन्। यदि महासङ्घले धोका दियो भने यो दुर्भाग्यपूर्ण हुनेछ, तर त्यस्तो होला जस्तो मलाई लाग्दैन। महासङ्घले यो मुद्दा चाहिँ बोक्छ, बोक्नुपर्छ र बोकेकै छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद, धन्यवाद।
Digital online TV, digital दुनियाँको सहयात्री।